एउटा कार्यक्रम छ। अतिथि, प्रमुख अतिथिज्यूहरू तपाईँहरू।
ल दाइहरू, जित्ने टिम।
यसै गरी अङ्क 19-11।
अङ्क रहेको छ 23-17।
नचिनी हामी त अब यो पार्टीको कुरा गर्नु नपर्ने। हामी काङ्ग्रेसको हाम्रो हिमाल दाई पहिला वीरबहादुर दाई सभापति हुन्छ, हिमाल दाई सभापति हुन्छ।
केशव शर्मा बस्याल भन्ने, होइन?
पाएका छन् फेरि बल।
शिव दाइले पनि मलाई चिन्छ, शिव गोलाङको मेरो साथी हो। गोपाल बस्याल, महेश भण्डारी, महेश श्रेष्ठ।
तनहुँ जितिसकेको छ। यो फाइनल गेम हो।
गाउँमा ढोका लागेको
12-15।
हेल्थ सिस्टम छ, हेल्थ
6-4।
नारायण मध्यपुर संयोजक रमेश श्रेष्ठको लागि 6-4।
तपाईँलाई अप्ठ्यारो स्थिति आउँछ तब तपाईँ उहाँले आफ्नो युक्ति प्रयोग गर्नुहुन्छ। माउन्ट एभरेस्ट सुपर मार्केटका ओनर राजु आचार्यज्यू आजको यस खेलको फर्स्ट प्राइज उहाँले स्पोन्सर गर्नुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। माउन्ट हार्दिक अनुरोध गर्दछौँ। तनहुँ 23। उत्कृष्ट खेल, अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। अत्यन्तै राम्रो बचाउ। अत्यन्तै उत्कृष्ट खेल, उदय तनहुँले नम्बर ल्याउन सफल।
प्रयास जर्सी नम्बर 6। 6-6। एक अङ्क आफ्नो खातामा लिन सफल। मिलनचन्द ठकुरी सर्भिस। अङ्क दुवै टिमको 5 बराबर। 6-5। एक अङ्क जोड्न सफल। एनआरएनका मन्त्रीपुर संयोजक रमेश श्रेष्ठ र जर्सी नम्बर 7 उस्तै राम्रो छ। हाम्रो प्रमुख अतिथि मदन श्रेष्ठ दुवै सेम ओलम्पियनमा। 12-12। राम्रो सर्भिस। यति राम्रो प्रयास थियो। सञ्जीव। बधाई सर्भिस।
विजेताको प्राइज विनर बधाई हुनेछ। र त्यसै गरी आफ्ना खातामा विनरको ट्रफी लेखाउन सफल गरेको छ। उहाँलाई अत्यन्तै हामी आयोजकको तर्फबाट शुभकामना दिन चाहन्छौँ। लोकेश बम ठकुरी, लोकेश बम ठकुरी, यहाँ आइदिनु होला।
चिरन लौ, भोक लाग्यो, उ खाऊ।
Thank you.
ल। ए, दाजुभाइको भेट भएको छ आज।
दाजुभाइ मेरो गण्डकी प्रदेशको।
नेपालदेखि पाल्नुहुने चिरन खड्काज्यू, गुल्मी भलिबल खड्काज्यू स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। गुल्मी सेवा समाज युएईद्वारा एनआरएनए भलिबल कप प्रतियोगिता 2026मा सहभागी हुन युएई आउनुभएको गुल्मी जिल्ला भलिबल तपाईँ श्री कप्तान चिरन खड्काज्यूले भलिबल खेलको विकास र प्रवर्धनमा पुर्याउनु भएको योगदानको, उल्लेखनीय योगदानको कदर स्वरूप गुल्मी सेवा समाज युएईको तर्फबाट यो माया प्रदान गरिएको छ। तपाईँको निरन्तर सफलताको कामनासहित हार्दिक सम्मान तथा शुभकामना। गुल्मी सेवा समाज युएई परिवार, महासचिवमा स्वराज विशी, अध्यक्ष जीवन सिंह ठकुरी। यो मायाको चिनो हस्तान्तरणको लागि अध्यक्षज्यू, सम्मान गरिदिनुको लागि प्रमुख संरक्षकज्यू, गुल्मीको माटोले जन्माएको यो खेलाडी। यो सम्मानको लागि गुल्मी सेवा समाज युएई।
हजुर?
भिडियो गर्नु भएको नि, भिडियो भएको नि।
मनबहादुर दलालज्यू नेपालबाट भर्खरै युएईमा खेलको लागि उपस्थित हुनुभएको, उहाँ केही समय हामीसँगै रहनु भएको भएर हामीले उहाँलाई सम्मान तत्कालै गर्न यथाशीघ्र यो स्टेजभन्दा अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, प्लिज। यो स्पोन्सरको लागि धन्यवाद दिँदै मधु खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ, यो मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। परदेशी हातुमाले मधु खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ, यो स्टेजमा आइदिनु होला। यो मायाको चिनो। त्यसै गरी याके नेप्लिज प्रोजोनका सञ्चालक राजु तिमिल्सिनाज्यू स्पोन्सरको लागि धन्यवाद दिँदै यो मायाको चिनो लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पेसिफिक लोटस याचका सञ्चालक कमल गुरुङज्यू हामी दिउँसो देखेको थियौँ, अहिले देखिरहेका छैनौँ, उहाँलाई पनि हामी यो मायाको चिनो पछि हस्तान्तरण गर्नेछौँ। त्यसै गरी क्रिस्टल ट्राभल तथा ग्रिनल्यान्ड ग्रुप अफ कम्पनीका सञ्चालकज्यू यहाँ हुनुहुन्न, प्रतिनिधि कृष्ण गौतमज्यूलाई हामी देखिरहेका छौँ। कृष्ण गौतमज्यू, यो मायाको चिनो ग्रिनल्यान्ड ग्रुप अफ
रुद्र थापाज्यू, हजुरको माइक।
धन्यवाद, अनिलाजी। यति बेला विष्णु अधिकारीज्यू, एभरेस्ट मोमो, जसले हामीलाई स्पोन्सर गर्नुभएको थियो, धन्यवाद। Gold sponsor, second prize sponsor गर्नुहुने सिएसइआई एकाडेमीका सञ्चालक जसले 6666 सेकेन्ड प्राइज हामीलाई स्पोन्सर गर्नुभएको थियो। धन्यवाद स्वरूप यो मायाको चिनो आयोजकको तर्फबाट हामीले पनि दिल खोलेर सम्मान गर्न चाहन्छौँ। टाइटल स्पोन्सर राजु आचार्यज्यूलाई यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दै आयोजक टिमको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद सहित आगामी दिन मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी खेल संयोजक अपिल भट्टराईज्यू, उहाँले पनि यो भलिबल अपिल भट्टराईज्यू, श्रेष्ठ गोर्खालीज्यू, आइसिसी उपाध्यक्ष, आजको प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा यहाँ सहयोग हमेसा यहाँको नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएलाई रहनेछ भन्ने धन्यवाद ज्ञापन गर्दै धन्यवाद। त्यसै गरी नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएका अध्यक्ष श्री भीमबेला ठकुरीज्यूलाई पनि आयोजककै तर्फबाट उहाँलाई धन्यवाद स्वरूप यो टोकन अफ लभ हामीले दिइरहेका छौँ। यसरी नै सक्रियता एनआरएनए एनसिसी युएको हाइट ग्राउन्डलाई यहाँले अहोरात्र मेहनतको अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद। चित्र गुरुङज्यू आजको रेफ्रीको भूमिका निर्वाह गर्नुहुन्थ्यो। यसै गरी निशान शाहज्यू, जसले रेफ्रीको भूमिका निर्वाह गरेर निशान शाहज्यू राष्ट्रिय खेलाडी, पूर्व खेलाडी पनि हुनुहुन्छ उहाँ, महिला राष्ट्रिय खेलाडी। धेरैभन्दा धेरै धन्यवाद दिँदै यस्तै साथ र सहयोग फेरि पनि यहाँको तर्फबाट अपेक्षा गर्दै सहयोगको लागि धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ चिरण खड्काज्यू, आजको खेल अवधिभरको बेस्ट ब्लकर हुनुभएको छ। यहाँलाई सम्मान स्वरूप यो मायाको चिन्ह हस्तान्तरण आजको टाइटल स्पोन्सर राजु अधिकारीज्यूबाट यो मायाको चिन्ह हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छौँ। यहाँको उज्जवल भविष्य यो खेल क्षेत्रमा यो शुभकामना हातेमालो समूहबाट हुनुहुन्छ। हातेमालेका खेलाडीहरू मैले देखिरहेको छैन। पूर्वमा हुनुहुन्छ सागर हातेमालोबाट होला। बेस्ट स्पाइकरमा हुनुहुन्छ खासकी आदर्श समाजबाट सञ्जोग परियार। तालीले उहाँलाई स्वागत गरौँ। सञ्जोग परियार। ओके। बेस्ट सेटर देवेन्द्र परियार, कास्की आदर्श समाजका खेलाडी देवेन्द्र परियारज्यू यो बेस्ट सेटरको मायाको चिन्ह लिइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी राजुलाई धन्यवाद। यसै गरी बेस्ट ज्यूलाई बेस्ट स्पाइकर धन्यवाद। यसै गरी बेस्ट प्लेयरको मायाको चिन्ह रेडी गरिदिनु होला। बेस्ट प्लेयर आजको खेल अवधिभर यो गण्डकी भलिबल टिमका टिम कप्तान सञ्जय विक्रम शाहज्यूलाई बेस्ट प्लेयरको यो अवार्ड
अरे पनि विष्णु है, विष्णु छेत्री।
सन्जु
हामीले हस्तान्तरण गर्न गइरहेका छौँ।
दुईटा गेम हुँदा चाहिँ 1900।
सन्जु विक्रम शाह भलिबल किङ बादशाह
सञ्जय विक्रम शाह बेस्ट प्लेयरले यो अवार्ड लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सन्जु भलिबल किङ।
यो आयोजकको तर्फबाट सम्मान स्वरूप केही रकम पनि हामीले छुट्याइएको छ। यो हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु आयोजक टिमबाट।
उहाँलाई रमेश दाईबाट पनि छ, रमेश दाईबाट पनि छ।
रमेश दाई, उहाँ आफैबाट के भन्दै हुनुहुन्छ?
धन्यवाद उपाध्यक्षज्यू, अध्यक्षज्यू, प्रमुखज्यू लगायत सङ्घ संस्थाका सम्पूर्ण साथीहरू नमस्कार।
कन्टिन्यू त्यही मान्छेले बोलाउने क्या, अर्को उसको गरेपछि अर्कोले बोलाउने, उसैले बोलाउने
स्वास्थ्यको लागि खेलकुद भन्ने मेन स्लोगनका साथ एनआरएन युएले यो चौथो भलिबल प्रतियोगिता सफलता सम्पन्न गरिसकेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरी अध्यक्षज्यूलाई। सन्जु भाइ लास्ट टाइम पनि मैले उहाँले उत्कृष्ट प्रदर्शन गर्ने बापत 500 दिराम दिएको थिएँ भने यो वर्ष पनि उहाँलाई हौसला स्वरूप फेरि पनि 500 दिराम दिन चाहन्छु। भाइको यो खेलप्रति अझै उत्कृष्ट हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। स्याङ्जाली मन राष्ट्रको लागि उच्च योगदान गर्नुभएको धेरै धेरै धन्यवाद।
गण्डकी प्रदेशको किङ हो बादशाह।
स्याङ्जाली बन्धु भएर यत्रो सम्मान गर्नुभएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु धेरै धेरै।
भयो, अब त सक्यो, अब त टिमको त पछि।
हासिल गर्न सफल हातेमालो परदेशी हातेमालो टिमको ए टिमबाट खेल्नुहुने सम्पूर्ण खेलाडी साथीहरू, यहाँहरूलाई धेरैभन्दा धेरै बधाई दिँदै यहाँहरू अगाडि आइदिनु होला। सुनार, इन्द्र विके, प्रकाश सुनार, मनिष मानन्धर, मन्जिल गुरुङ, विनोद नेपाली, सागर लामिछाने, मधु खड्का। खेलाडी साथीहरू हामीले यहाँ देखिरहेका छौँ। त्यसको भिजिरहन अनुरोध गर्न चाहन्छौँ। कम्पनीका सञ्चालक आदरणीय व्यक्तित्व रमेश श्रेष्ठजीलाई पनि विशेष धन्यवाद दिँदै यो थर्ड विनर हुनुहुने परदेशी हातेमालो समाजलाई हार्दिक बधाई दिन चाहन्छौँ। दिपु गोताने, दिनेश परियार क्याप्टेन हुनुहुन्छ उहाँ, मनोज सार्की, सञ्जोग नेपाली, देवेन्द्र नेपाली, साजन पिके, उमेश मगर, राजन परियार, टिम प्रशिक्षक किरण कोटलाई हार्दिक धन्यवाद दिँदै यो सेकेन्ड प्राइज वितरण गरिदिनु हुन आयोजक टिम धर्मपत्नीज्यू। 6666 सेकेन्ड प्राइज रहेको छ। यो पनि अत्यन्तै ठुलो धनराशि युएको खेलको अहिलेसम्मको हिस्ट्रीमा सेकेन्ड प्राइज। यसका लागि सेवा सेवारी अध्यक्षज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मैले पहिला पनि रिक्वेस्ट गर्न नपरोस्। मैले फेरि घनश्याम गुरुङ, मिलनचन्द्र ठकुरी, सन्जु विक्रम शाह, विश्वास अधिकारी, किरण खड्का, दिनेश सुनार, बाबुराम कुमार, मदन विश्वकर्मा, पेशल कुमार, विशाल मगर, सन्तोष गुरुङ, त्यसै गरी परशुराम खत्री। सम्पूर्ण तनहुँ सेवा समाज युएको खेल टिमलाई हार्दिक बधाई सँगै आजको यो जोस र जाँगर यहाँहरूले जुन खेल मैदानमा प्रस्तुत गर्नुभयो, यसले युएमा रहनुभएका अन्य स्थानीय खेलाडी साथीहरूको पनि मनोबल बढाउनेछ। यो ट्रफीको लागि यो ट्रफी स्थानीय उत्साह बढाउनको लागि तनहुँ सेवा समाज युएका खेलाडी साथीहरू, टिम क्याप्टेन डम्बु गुरुङज्यूलाई हाम्रो अनुरोध पनि छ। त्यसै गरी सम्पूर्ण तनहुँ सेवा समाज युएका अध्यक्ष राजु तिमल्सिनाज्यू तालु खुले भए पनि हँसिलो अनुहारले, चम्किलो अनुहारले उहाँले ट्रफी उचाल्न हतार गरिरहनु भएको छ। ल साँच्चै नै टिमबाट खेल्ने नेपाली तर्फबाट खेलाडी साथीहरू, यहाँहरू पनि यहाँहरूको खेल भविष्यको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। यो ट्रफी साँच्चै नै यो ट्रफी तनहुँ सेवा समाज।